यहाँ हाम्रो त यस्तो छ नि त यो। भइसक्यो।
रमाइलो भेटघाट वनभोज जस्तो कार्यक्रममा उपस्थित हाम्रो सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूसँगको यो आत्मीयता सद्भावको लागि सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार। हामी चाहिँ उदयपुर सेवा समाज दक्षिण कोरियाको आयोजनामा यो सामान्य भेटघाट तथा एउटा आन्तरिक वनभोज कार्यक्रमको आयोजनामा आज हामी प्रस्थान गरिरहेका छौँ। हाम्रो छेबुदो समुद्रको टापुमा जाने योजना छ र हाम्रो सम्पूर्ण साथीहरू यहाँ भेला हुने क्रम छ र हाम्रो सबै साथीहरू यहाँ अहिले जम्काभेट हुने र भेला हुने कार्यक्रम जारी छ र अहिले सम्पूर्ण साथीहरू यहाँ धेरै मात्रामा हाम्रो बस पनि आइसकेको छ। हुन्छ ल, हस्, ल ल ल, चढौँ है, चढौँ है, बसमा चढौँ है, ल ल ल ल, जाउँ जाउँ। अगाडि बस्नु, अगाडि अध्यक्षज्यू। ए तपाईँ यहाँ बस्नु। हाम्रो अध्यक्षज्यू कहाँ जानुभयो? तपाईँ यहाँ बस्नु। ल नमस्कार है सम्पूर्णलाई, नमस्कार है, नमस्कार है सम्पूर्णलाई, नमस्कार नमस्कार। हाम्रो अध्यक्षज्यू कता जानुभयो? अध्यक्षज्यू तपाईँ अगाडि बस्नु, अगाडि बस्नु तपाईँ। आइपुग्यो होइन त हाम्रो गन्तव्यमा
आइपुग्यो, एकदम राम्रोसँग चाहिँ आइपुग्यो। अब रमाइलो गर्नुपर्छ।
सफलता साथ। अब रमाइलो गर्नुपर्छ, सुरुवाती भर्खरै हुँदैछ है।
भर्खर सुरुवात हुँदैछ ठाउँ गन्तव्य।
ल है टोलीहरू, ल हाम्रो थोरै सहयोग गरौँ ल, एक दुईजना साथीहरूले चाहिँ यसो हाम्रो साथीहरूलाई थोरै सहयोग गरिदिउँ। मेन जिनिसै यही हो होइन, भरे छुट्यो नि त। ल आइपुग्यो है, हामी आइपुग्यो है। सर तपाईँलाई भारी भयो है, म यो समय दिएँ है। ल हामीले यसलाई के भन्नुपर्छ पर्दैन त्यस्तो खासै त, अब पेमेन्ट पनि भइसक्यो होइन। ल हामी चाहिँ आजको पिकनिकको लागि हामी आइपुग्यौँ।
जाउँ जाउँ।
ल ल हिँड्नुहोस् सर, आउनु आउनुहोस् आउनुहोस् आउनुहोस्। ल हेर्नुहोस् 선생님 감사합니다. 안녕히 가세요. केही भन्नुपर्छ, केही त्यस्तो भनेछ भने भन्नु है।
र हामी चाहिँ हाम्रो पिकनिक स्पोटतिर, हामी पिकनिकको स्थानतिर अगाडि जाने क्रममा छौँ। र हाम्रो यो विशुद्ध आन्तरिक उदयपुर समाज दक्षिण कोरियाको एउटा आन्तरिक भेटघाट र एउटा पिकनिक कार्यक्रममा चाहिँ जाने क्रममा छौँ। हामी सम्पूर्ण साथीहरू यहाँ हुनुहुन्छ र धेरै साथीहरूले थोरै सामान छुट्यो कि भनेर भन्नुहुँदैछ एकजना साथीले। र अहिलेको मौसम पनि एकदम अनुकूल छ, राम्रो छ। र यताको भ्यूहरू हेर्दाखेरि पनि एकदम रमाइलो छ। हेरौँ, let's see. सुरुवाती चरणको पहिलो हाम्रो सुरुवात चाहिँ यो यस्तैबाट सुरु भएको छ।
अनि त्यो सँगै यो हाम्रो चाहिँ योजना त्यो हुन्छ नि एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ थोरै फरक भएकोले त्यसमा पनि क्षमा हामी चाहन्छौँ। सम्पूर्ण हाम्रो चाहिँ संस्थाको हामी व्यवस्थापन समूह लगायत संस्था हामी सम्पूर्ण चाहिँ हामी क्षमा प्रार्थी चाहन्छौँ। त्यो चाहिँ थोरै हामीले चाहिँ यो हेर्न पनि आउन नसक्ने अनलाइनबाटै गरेकोले होइन थोरै अलिक तलमाथि भएको छ, त्यसमा सबैले बुझिदिनुहुन्छ भन्ने आशा राखेको छौँ। र हाम्रो चाहिँ यो कस्तो भन्दाखेरि सुरुमा हामी चाहिँ हाम्रो आकलन पनि अलिकति फेल खाएको हो होइन। उदयपुर जब 17बाट स्थापना भएपछि संस्थाको चाहिँ अलिक 19-20 आएर चाहिँ होइन त्यसको चाहिँ ग्याप हुँदै गयो। हामी बिच चाहिँ यो
भर्खर आउनुभएको अहिले बुझ्नु
पक्कै यही भनेको ल भन्ने थाहा हुन्छ नि त।
हो। अनि यो चाहिँ कसले हाल्छ हो यसरी हो बिचमा सानो?
मैले हाल्छु।
प्लास्टिक पनि दिछ।
सरप्राइज बर्थडे जस्तो भयो।
दाइले यसरी दिनु भएको थिएन होला सबलाई।
उहाँले जति उहाँले केक काट्नुहुन्छ, हाम्रो विशेष स्पेसल हुनुहुन्छ मनोज सर होइन, अनि यता श्याम सर, अनि हाम्रो कमान्डर, अनि हाम्रो अध्यक्ष उमेश, हाम्रो
हाम्रो
अब गर्मी भयो।
अब
अब
मेरो नाम चाहिँ मनोज गौतम हो। मेरो घर चाहिँ उदयपुर खडिया। अब कोरियाको चाहिँ भनौँ कि नभनौँ है, बुढो भइयो जस्तो लाग्न थाल्यो। कोरियामै यतै सडिन लागिसक्यो है। अहिले 16 वर्ष क्रस भयो कोरिया बसाइ चाहिँ। अहिले चाहिँ जो फेन्तेकमा एउटा हिमालय डाफे रेस्टुरेन्ट छ र फारनमा छ। र यस्तै मैले पनि जस पहिलेदेखि नै के गर्ने त कोरियामा भन्ने उद्देश्यले अब हामी नेपाली दाजुभाइहरूले एउटा चौतारो जस्तो पनि हुन्छ, समाजसेवाको भावना पनि हुन्छ भनेर चाहिँ सानो रेस्टुरेन्टको सुरुवात गरेको थिएँ। अहिले चाहिँ दुईवटा बनाएको छु। र पहिलेदेखि नै सङ्घ संस्थामा लागेर नेपाली दाजुभाइहरूलाई कसरी सेवा गर्न सकिन्छ, कसरी यहाँ अप्ठ्यारो पर्दाखेरि हामी हातैमाला गर्न सकिन्छ भन्ने उद्देश्यले नै सङ्घ संस्थाहरू पनि लाग्दै आइरहेको। र म एनआरमा रहेर उपाध्यक्षसम्म जस एक कार्यकाल उपाध्यक्ष, एक कार्यकाल सचिवको रूपमा काम पनि गरेको छु।
र हाम्रो यो उदयपुर सेवा समाजको धेरै साथीहरूले धेरै कुरा राख्नुभयो। हो साँच्चै एकचोटि 18-19देखि यतातिर चाहिँ कोरोना जब आयो, कोरोना आएपछि हामी धेरै सेलाएको थियौँ। सायद उदयपुर सेवा समाज खोज्दा पनि भेटिँदैन कि जस्तो भएको थियो। किन भन्नुहुन्छ भने कोरोनाले त्यो अवस्था पुऱ्याएको थियो। जब हामीले अधिवेशन गर्ने भनेर ब्यानरहरू सबै रेडी गरेर बसेको थियौँ, त्यतिखेर 29 दिन म आफै भेन्टिलेटरमा थिएँ, आइसियुमा थिएँ म आफै, ताकि हामीलाई ब्यानर पनि बनाइसकेको थियौँ, त्यो उहाँ सरलाई पनि थाहा छ। र त्यस्तै त्यस्तै भयो कोरोनाले। र अर्को कुरा भन्नुपर्ने त अब मेरो फेन्तेक हो, फारन हो होइन। अनि विशेष फेन्तेक र फारनमा, फारन त भर्खर आएको हो र म त्यहीँ हुन्छु। तपाईँहरूलाई मेरो आफ्नो कुनै समस्याहरू तपाईँहरूको छ भने, भाषा सम्बन्धित सक्नु भएन भने, ल दाइ मैले भाषा केही जानिनँ है, केही समस्या छ भने भन्नुहोस् है भनेर भनिदिनु भयो भने सधैँभरि 24 आवर नै म तपाईँहरूको लागि समस्या पर्दाखेरि तत्काल र जतिखेर पनि म रेडी हुन्छु है। र त्यस्तो समस्याहरू चाहिँ छन् भने सेयर गर्न नसक्ने कति हुन्छ नि, कम्पनी कामदार बिच आउने ट्रबलहरू छन् भने पनि हामी सल्भ त गर्न सक्दैनौँ, तर समाधानको लागि केही सहायता चाहिँ गर्न सक्छौँ है।
म चाहिँ कमान सिंह राई, मेरो जन्मघर चाहिँ बिर्जुङ गाउँपालिका, अहिलेको वार्ड नम्बर 5, अनि अहिले बसाइ युवा नगरपालिका 10 बोक्सी। अहिले कोरिया चाहिँ मेरो बसाइ 2013देखि ख्याङ्गिदोको
좀 전에는 어디서 들어온 오늘 들어온 거예요?
फारन खुमुनचल्नीमा छु। विगत 2013देखि अहिलेसम्म एउटै कम्पनीमा लागेको छु। हस् त, धन्यवाद। अरू कुरा चाहिँ।
म चाहिँ खाउन्डो थिएँ, 9देखि आन्सानमा हो। 9बाट काम गर्ने सिलसिलामा अलिअलि म भाषा चाहिँ सुरुमै पढेरै आएको, हुन त सबै पढेर आउनुभयो होला, त्यति बेला अझ मेहनत गरेर आएको थिएँ। अनि मभन्दा अगाडि आउनेहरू चाहिँ मुनरसतिरबाट भनौँ न पहिले आउनु नपढिकन आएका थिए, भाषामा समस्या थियो।
तपाईँ इपिएसबाट छिर्नुभयो।
हजुर, म चाहिँ पढेर आएको भएर अनि पुरानोलाई सहयोग गर्ने क्रममा अब त्यति बेला अहिले जस्तो के अरे ट्रान्सलेट गरिदिने अफिसहरू पनि थिएन। अनि त्यो ट्रान्सलेट अनि त्यो यसो ट्रान्सलेट गर्ने क्रममा एक दुईजनाको ट्रान्सलेट गर्दा गर्दै अलिकति पपुलर जस्तै हुँदै गइएछ। अनि समस्या पर्दाखेरि बोलाइहाल्ने। अनि हस्पिटलमा यसो ट्रान्सलेट गर्ने क्रममा यी नानीको आमासँग चाहिँ चिनजान भयो। ऊ पनि उसको चाहिँ घर यता छलानामको के अरे यङाम छलानामको टाढा छ, 3-4 घन्टा लाग्छ। उनी पनि पढाइसकेर भर्खर यहीँ आन्साङको हस्पिटलमा जागिर खाँदै रहेछन्। अनि ट्रान्सलेटको क्रममा यताउता म पनि भर्खर झुल्केँ, साथी भइयो। लभ परेपछि अब बिहे गरियो, बिहे गरेर बच्चा बच्ची भइहाल्यो, घरतिर जाने नै बिर्से जस्तै भयो। अस्ति 10-12 वर्षमा एकचोटि गएँ। केटाकेटी हुर्काउने पढाउने गर्दा गर्दै अनि बिहे गरिसके पछाडि अब बुढी पनि अलिकति त्यस्तै जागिर भएको भएर ल नि त अफिसतिर कतै जागिर खोज्न त भन्दाखेरि अनि म एचआरडीमा 2013देखि 2017सम्म चाहिँ काउन्सिलर भएर काम गरेँ। अनि त्यति बेला धेरै साथीहरूसँग चिनजान पनि भयो। अब त्यति बेला काउन्सिलर गर्ने, अब भिजा सम्बन्धी, भाषा सम्बन्धी धेरै कुराहरू सहयोग गर्ने क्रममा धेरैले चिन्न पनि थाले। चिन्दै गए पछाडि अब केटाकेटी पनि हुर्किँदै गए, खर्च वर्च पनि बढ्दै गयो। अब हुन त दुवैजना कमाउने हुँदा पनि कोरियामा अलिक निकै खर्चै हुन्छ, अलिक कमाउनु त अब धेरैले चिनी पनि राखेको छ, एउटा कसो होटल पनि खोलौँ भनेर आन्साङमा एउटा सोल्टी नाम गरेको होटल खोलेँ, 17मै खोलेँ। अनि 17सम्म काउन्सिलर भएर बसेको थिएँ। 17बाट चाहिँ होटल खोले पछाडि होटलमा खासै मन चाहिँ लागेन। अनि हेड अफिसमा काम गर्न थालेँ एचआरडीको काउन्सिलिङ पनि छोडेर। हाम्रो ख्याङ्गो प्रान्तको सुवनमा छ हेड अफिस, त्यहाँ चाहिँ प्रायः नेपाली होइन कोरियन मात्रै बस्छन्, ट्रान्सलेट चाहिँ हुँदैन, अफिसियल भिजिटहरू मात्रै हुन्छ। त्यति बेला कम्पनीमा भिजिट गर्ने, घुम्ने, के कस्तो छ नियम कानुनहरू बारेमा ब्रिफिङ गर्ने, त्यही काम हुन्थ्यो। अनि 2020बाट कोरोना सुरु भयो, 19 कि 20बाट। अनि कोरोना सुरु भए पछाडि
19 अन्तिम।
अनि त्यति बेला मेरो काम पनि अब घट्दै गयो। अब कम्पनीमा भिजिट गर्नुपर्ने थियो भनौँ, यता त्यो ख्याङ्दो प्रान्तको प्रायः।
हामी कसैलाई संस्थाप्रति अनि आउँदो कार्यक्रमहरूप्रति, संस्थाको भविष्यप्रति होइन, अहिले चलिरहेको वर्तमानप्रति कसैलाई जिज्ञासा होइन, कसैलाई केही भन्नु छ भने थोरै हामी छलफल गर्नेछौँ। अनि त्यसपछि हाम्रो
सफल हुने हो। एकजनाले अर्कोलाई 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 उसकोमा हुँदाखेरि हामी गइन्छ, हाम्रोमा हुँदा ऊ पनि आउँछ नि त। त्यही भएर त्यसरी चाहिँ अलिकति यो एक थुकी सुकी भन्छ नि, सय थुकी नदी भन्छ, त्यही भएर सबैजना मिल्यो भने अझै ठुलो हुन्छ अनि सबैजनाले यसरी बढ्न सकिन्छ भन्ने चाहिँ मेरो धारणा। त्यति हो, अरू त केही छैन।
2017मा भनौँ न उदयपुर सेवा समाज स्थापना भएदेखि नै छु म यहाँ कार्यरत छु। त्यो लगायतै त्यसमा चाहिँ हाम्रो प्रेम सर पनि हुनुहुन्छ, तर उहाँ बिचमा चाहिँ आफ्नो कार्यकाल सकेर 2-3 वर्ष 3 वर्षै नेपाल बसेर आउनुभयो होला। त्यसमा हाम्रो गजेन्द्र सर यहीँ हुनुहुन्छ, हाम्रो चित्र बस्ने सर पनि यहीँ हुनुहुन्छ। अनि पछिल्लो समय को कार्य समिति चाहिँ अघि हाम्रो मनोज सरले भनिहाल्नुभयो। अब भनौँ एनआरएनको सचिव पनि एक कार्यकाल भइसकेको हो र दोस्रो कार्यकालमा उहाँ उपाध्यक्ष पनि र पछिल्लो समय ब्याग बसिरहनु भएको छ। हामीसँग यसरी त अभिभावकहरू हुँदाखेरि हामी चाहिँ एउटा अगाडि बढ्न नसक्नु, उहाँहरूसँग सहकार्य गर्न नसक्नु भनेको तपाईँ हाम्रै कमजोरी हो होइन। यो पहिलेको जति पनि घटनाहरूलाई चाहिँ छोडेर यो चाहिँ हामीले चाहिँ म चाहिँ के भन्न चाहन्छु भने तपाईँ हाम्रो सबैको गल्ती छ कि यसमा होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो गल्तीलाई चाहिँ छोडेर अबको दिनहरूमा कसरी हामी अगाडि बढ्न सकिन्छ यो कुरालाई चाहिँ मध्यनजर गर्दै तपाईँ हामी अगाडि बढ्नु परेको छ। र अहिले जति पनि अघि हाम्रो महासचिव भाइले कुरा राखिसक्नु भएको छ र अहिलेको कार्य समितिलाई म के भन्न चाहन्छु भने चाहिँ हाम्रोमा अहिले आर्थिक नभएको कारणले गर्दाखेरि चल्न एकदमै गाह्रो भइरहेको छ। म एकदमै न्युट्रल बसेर पनि लगभग, किनभने उदयपुर सेवा समाज छैन नै भन्दा पनि म पूर्वाञ्चलमा जति पनि कार्यक्रममा ओमानन 1 लाख रुपियाँ दिएरै म आजै पनि बसिरहेको छु है। तर म एकदमै चुपचाप तरिकाले नै, किनभने भोलि हाम्रो संस्था फेरि पनि आउन सक्छ भनेर बसिरहेको छु। र अहिले चाहिँ यति धेरैको जमघाभेट हुँदाखेरि चाहिँ म आउँदो यो छुसकको अवसरमा चाहिँ हामीले उदयपुरले चाहिँ गरिने डान्स पार्टी गरिन्छ भनेर अगाडि बढिराखेको छ। यसको लागि ठुलो भूमिका चाहिँ हाम्रो अर्जुन भाइको पनि देखेको छु मैले। अर्जुन भाइ लगायत हाम्रो अध्यक्ष उमेश भाइ लगायत हाम्रो जति पनि कार्य समिति हुनुहुन्छ। र अहिले अब हामीले डान्स पार्टी गरिरहँदाखेरि चाहिँ म हाम्रो व्यावसायिक अग्रजहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामीले डान्स पार्टी गरिरहँदाखेरि स्पोन्सर अन्तलाई गुहार्नु नपरोस्। यहाँहरू तपाईँहरूको यहाँ यतिजनामासम्म भनिरहेको छु, यो चाहिँ तपाईँहरूलाई मैले चाहिँ एकदमै बिन्ती गर्न चाहन्छु। भोलिको समयमा तपाईँहरू जस्तो अग्रज हामीले पाइरहँदाखेरि अन्त जिल्लाको मान्छेलाई चाहिँ हामीले चाहिँ स्पोन्सर खोजिरहनु पऱ्यो भने हामी चाहिँ तपाईँहरूको चाहिँ एउटा भनौँ न उदयपुरे हामी हो भनेर चाहिँ भन्न एउटा तपाईँहरूलाई पनि लाज हुन्छ होला होइन। हाम्रो अग्रजहरू यस्तो छ भन्दाखेरि भोलि ब्यानरमा चाहिँ खै अनि यस्ता यस्ता मान्छे हुँदा पनि उहाँहरूको कुनै छैन खालको एउटा चाहिँ उ नहोस् भन्ने एउटा चाहिँ म तपाईँहरूमा पहिले नै एकदमै आग्रह गर्न चाहेँ।
मैले सबै हानेको छु, फोटो भिडियो सबै हाने।
मेसेज दिन चाहन्छु भाइ भन्दै
होइन यो आउँदैछ है, आउँदैछ, लाइनबद्ध तरिकाले आउँदैछ।
ल ल ल भित्रको नउठौँ त, भित्रको डोरी नउठौँ त।
बस्नुहोस् न, बस्नुहोस्, किन उठ्नु भएको? ल है, ल आयो है, हारा ग्रुप हाम्रो ग्रुप, हारा ग्रुप हाम्रो ग्रुप। ल है, के छ है?
हामी यसै
ल।
खै।
यहाँ छ, यहाँ छ, यहाँ उठिदिनु लाग्यो।
नानीलाई
लु त मासु यो देउता उता दिनु त लु, मासु बिताउनै कस्तो भयो। अर्को थाल पनि
रसिलो बनाएको छ यार ज्ञान दाइले।
अर्को थाल पनि ल्याउ न। ओइ ओइ याई भाइ
आइसक्यो राम्रो।
थाल ल्याउन अर्को।
रेडी मात्रै गर्नुहोस् न होइन।
कमी के भयो यहाँ?
कमी चिम्टा भयो। चिम्टाको खोजी गर्नुहोस् त, चिम्टाको। ल
मान्छे छैन त, टेबल सबै खाली छ त।
होइन, अब मान्छे आयो।
भाइ
हाम्रो सामग्यपसाल आज सेफ चाहिँ हाम्रो नवल नवल भएर रहनु नवल भाइ, नवल भाइ हुनुहुन्छ यहाँ। अनि हाम्रो चाहिँ एकदमै संस्थागत रूपमा चाहिँ बृहत र कोरियामा रहेको विभिन्न संस्थाहरूमा चाहिँ आन्तरिक रूपमा हाम्रो एउटा वनभोज कार्यक्रम, आन्तरिक रूपमा एउटा भेटघाट कार्यक्रममा हामी छौँ आज।
यो मात्रै लिउँ त लु, रसमा मात्रै दिउँ त, रसमा पनि दिउँ है। टेस्टी छ, टेस्टी।
मैले पनि कहाँ, म पनि नेपाली हो नि त, दुवाकोटको। मैले कहाँ खाँदै सुँगुर।
जाउँ जाउँ, बरौँ बरौँ, अगाडि बरौँ।
कोही भन्छन् जिन्दगी
साथीहरू त बाहिर निस्किसक्यो, के हो घुम्न त्यसो नि?
घुम्ने ठाउँ त खासै मैले देखिनँ राम्रो।
समुद्र
समुद्र त्यो पानी छैन होला।
पानी आयो कि के भन्थ्यो अहिले त?
अब खाना खाएर घुम्नुपर्छ।
ल आजको हाम्रो यो पिकनिक वनभोजको कार्यक्रम समापन है। लास्टको के छ त कमेन्ट प्रतिक्रियाहरू मिठो नमिठो यसो जनाइदिनुहोस् त तपाईँहरूले
एकदम दामी छ। वर्णनै गर्न नसक्ने राम्रोसँग बनाएर खुवाउँदाखेरि चाहिँ यो बनाउनुको लागि खट्ने टिमलाई चाहिँ धेरै धेरै चाहिँ धन्यवाद व्यक्त गर्दछु है।
बनाएर। अब छुट्टिने बेलाको लास्टको मिस भोजन होइन, धन्यवाद।
के ल्याऊ हौ, के ल्याऊ, के चाहिन्छ?
केही चाहियो भने भन्नुहोस् है, यो पुलाउहरू अरू
टोलीहरूलाई केही चाहिँदैन भन्ने है, सबै थोक छ है।
ओ पल्लो टोलीहरू
केही चाहिन्न अरे,
के गुनासो गर्दै हुनुहुन्छ यता? ल है
केही चाहिन्छ भने भन्नु है।
यहाँ हाम्रो त यस्तो छ नि त, भइसक्यो। हाम्रो रमाइलो भेटघाट वनभोज जस्तो कार्यक्रममा उपस्थित हाम्रो सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूसँगको यो आत्मीयता सद्भावको लागि सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो उल्लेखनीय हाम्रो उपस्थितिले भोलिको दिनमा निकै महत्त्वपूर्ण अनि अर्थपूर्ण कार्ययोजनाहरूलाई पनि अगाडि बढाउनको लागि साथ सहयोग मिल्छ भन्ने कुरा मैले चाहिँ यता कता दिएको छु। सम्पूर्णको यो उपस्थितिको लागि हार्दिक धन्यवाद व्यक्त गरिरहँदाखेरिमा व्यस्त समयलाई यो व्यवस्थापन गरेर आइदिनु भएकोमा सम्पूर्ण हाम्रो उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा पनि यही खालको हाम्रो कार्यक्रमहरूमा अझ धेरै उपस्थितिको लागि हामी हार्दिक अपिल पनि गर्न चाहन्छौँ र भोलिको दिनमा अझ उदयपुरवासीहरू एक ठाउँमा उभिएर अझ गोलबद्ध भएर अगाडि बढ्नको लागि हामी सबैजना सबैको ठाउँबाट चाहिँ तत्पर र तपाईँको चाहिँ उपस्थितिको लागि हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद हजुर।
धन्यवाद भन्दै थोरै म जोड्न चाहिँ हाम्रो संस्था चाहिँ तपाईँ अहिले वर्तमानको अध्यक्षज्यू हुनुहुन्छ, तपाईँलाई जानकारी भएसम्म हाम्रो संस्था चाहिँ कहिले चाहिँ यो पुनर्स्थापना भने स्थापना भएको र त्यस पश्चात कति कार्य समितिमा तपाईँ अध्यक्ष हुनुहुन्छ त्यो पनि थोरै स्पष्ट गरिदिनुहोस् न, जस्तै जोडिनु चाहनुहुने साथीहरू इच्छुकहरूलाई अलिकति जानकारी भए अझ सजिलो हुन्थ्यो कि भन्ने।
ए हजुर, ए हजुर, हाम्रो स्थापना चाहिँ 2017मा भएको हजुर, उदयपुर सेवा समाजको।
हजुर
त्यति बेलाको अध्यक्ष हाम्रो संस्थापक अध्यक्ष चाहिँ मधुकर चामलिङजी हुनुहुन्छ, उहाँ आदरणीय दाइ चाहिँ अहिले नेपालतिर हुनुहुन्छ।
हजुर,
त्यस पछाडि अब कोरोनाको महामारी अनि तपाईँको चाहिँ धेरैजनाको नेपालतिर फर्कने अवस्थाले गर्दा पनि संस्था अलिकति चाहिँ निकै कमजोरै भइसकेको अवस्था थियो।
निष्क्रिय अलिकति भएको अवस्था।
हजुर, तपाईँ हामी सबैजनाको उपस्थितिले गर्दा चाहिँ 2024 को फेब्रुअरी 12-13 तारिकको हाम्रो उपस्थितिले फेरि अब उदयपुर चाहिँ जाग्नुपर्छ भन्ने हेतुका साथ तपाईँ हामी सम्पूर्णको उपस्थितिले अब म दोस्रो कार्य समितिको चाहिँ अहिले अध्यक्ष छु हजुर।
24 हजुर। तपाईँ कार्य समितिको अध्यक्ष हुँदा हुँदै अहिलेको यो माहौल हेर्दाखेरि र यो अन्य हाम्रो उदयपुर सेवा समाज भन्नाले उदयपुरवासीहरूको एकता अहिले धेरै मात्रामा देख्दाखेरि तपाईँलाई कता कता एक त खुसी लागेको छ नै, हामीलाई पनि त्यो अनुभूति भइरहेको छ।
हजुर,
र आगामी दिनमा पनि यस्तै हुनेको लागि हामीले कसरी चाहिँ निरन्तरता दिनुपर्छ र त्यसको लागि के तपाईँको नयाँ सोच अथवा कुनै त्यस्तो छ भने
अब त्यसको लागि चाहिँ यो उपस्थिति समय व्यवस्थापनको लागि चाहिँ अब तपाईँ हाम्रो सबैभन्दा ठुलो कुरो चाहिँ भेटघाटै रहेछ।
भेटघाट।
आन्तरिक अब भेटघाट नहुँदा पनि अब भर्चुअलबाट पनि वार्तालाप गरिरहने अनि एकअर्कालाई समस्याहरू आइपर्दाखेरिमा चाहिँ एक ठाउँमा उभिएर साथ सहयोग दिइरहँदाखेरिमा भोलिको दिनमा उदयपुरे अरू पनि थपिनुहुनेछ। लगभग लगभग हाम्रो 400-500जना हुनुहुन्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर
हाम्रो संस्थामा अहिले चाहिँ 200जना जति जोडिसक्नु भएको छ होइन।
हजुर हजुर
त्यसो पनि धेरै निष्क्रिय पनि हुनुहुन्छ, आफ्नो समयको व्यवस्थापन गर्नु पनि गाह्रो छ प्रवासमा। अब भोलिको दिनमा अझ हाम्रो यही खालको कार्यक्रमहरू अनि तपाईँको चाहिँ सामाजिक कार्यहरूमा पनि हामी लागि परिरहँदाखेरिमा अझ हाम्रो चाहिँ उपस्थिति बाक्लो हुन्छ कि भन्ने लागेको छ।
हजुर, धन्यवाद। दुई शब्द राखिदिनु हाम्रो अध्यक्षज्यूबाट। र आजको हाम्रो पिकनिकको कार्यक्रम पनि एकदम सबै भव्य भयो, त्यसमा धेरै साथीहरू जोडिनु भयो र आगामी दिनमा पनि हामी यसरी नै जोडिनेछौँ। र तपाईँहरूले थोरै यहाँ ब्याकग्राउन्डमा देख्नुहुन्छ हाम्रो कार्यक्रम आज सबै भव्य नै भयो भने हामीलाई सबैलाई विश्वस्त छ र सबैको प्रतिक्रिया पनि त्यस्तै आइरहेको छ। र हामी अहिले छुट्टिने समयमा छौँ, धेरै साथीहरू यता हुनुहुन्छ र थोरै तपाईँहरूलाई बिहान the camera पनि देखाउन चाहे।
म नवल बायुङ राई, उदयपुर चौरानी नपा 4 बाट हो। अनि नवल राई, नमस्कार।
तपाईँ कहिलेदेखि अलिकति सुरुवाती चरणदेखि भन्नु अलिकति, जस्तै कि कोरिया प्रवेश गरे पश्चात तपाईँ यो संस्थामा पनि के आबद्ध पनि हुनुहुँदैछ धेरै पहिले पनि है,
अनि हजुर हजुर, म चाहिँ 2018मा यस कोरियामा भित्रिएको हो एज अ वर्कर।
त्यहीँबाट अलिकति। हजुर
अनि 18-19 सुरुवात भनौँ न, 19 सुरुवात।
हजुर
अनि त्यस पश्चात चाहिँ म आउने बित्तिकै अब सङ्घ संस्था छ भन्ने सुनिरहेको हुन्थेँ, दाजुभाइहरू हुनुहुन्थ्यो, त्यहाँबाट थाहा पाएर अनि सङ्घ संस्थामा आबद्ध भएर, आबद्ध भन्दा पनि ग्रुपमा जस संलग्न भएर त्यहाँ भएको कार्यक्रमहरू केहरूमा चाहिँ अब सुनिबस्थेँ। तर म फिजिकल्ली चाहिँ उपस्थित भएको थिइनँ अहिलेसम्म।
हजुर हजुर
त्यसपछि लगत्तै कोरोना भयो, त्यसपछि कोरोनापछि हाम्रो संस्था पनि त्यस्तै त्यस्तै भएर निष्क्रिय भयो अवस्थामा पुगेपछि अहिले हजुर, त्यसपछि यो हाम्रो फेरि पनि यो पुनः यसलाई सञ्चालन गर्ने हाम्रो नयाँ समितिहरू गठन हुँदाखेरि पनि मलाई चाहिँ अब आएको थियो खबरहरू, जानकारी पाएको थिएँ, हामीले नै पहल पनि गरेको हो।
निष्क्रिय अवस्था पनि भयो। अब त्यो अलिकति मानव जनजीवनै अस्तव्यस्त नै भएको थियो कोरोनाले गर्दाखेरि। जानकारी चाहिँ पाउनु भएको थियो।
तर मेरो चाहिँ स्वास्थ्य कारणले गर्दा मलाई उपस्थित हुनु भएको थिएन। अनि पछि यो कार्य समिति बनाउने बेला पनि त्यही मेरो स्वास्थ्यको कारणले म उपस्थित हुन पाइनँ। त्यसपछि लगत्तै म चाहिँ छुट्टीमा अथवा कम्युनिटी फेरि जानुपर्ने भएको कारणले त्यसपछि चाहिँ म कम्युनिटी गएर 6 महिनापछि भर्खर आएर अनि आज यस हिजो भनौँ न, हिजो हाम्रो कार्यक्रम यस उदयपुर सेवा समाजले यो आयोजना गरेको वनभोज पिकनिक तथा भेटघाट कार्यक्रममा चाहिँ म उपस्थित हुन पाउँदा अत्यन्तै खुसी छु।
पिकनिक भनौँ न, भेटघाट कार्यक्रम।
यस यो नसोचेको भन्दा रमाइलो भयो। अनि यो भेटघाट कार्यक्रम त छँदैछ, नयाँ साथीभाइ दाजुभाइ आफ्नै ठाउँको दाजुभाइहरूसँग पनि भेट्ने मौका पायो, चिनजान गर्ने मौका पायो, त्यो चाहिँ विशेष छ। अनि यस फेरि पनि अब यही म पनि यही संस्थासँग आबद्ध भएर फेरि पनि यो हाम्रो संस्थाहरूलाई अगाडि बढाउने कसरी हुन्छ, अगाडि बढाउँ भन्दै मेरो दुई चार शब्द यहीँ।
म थोरै तपाईँलाई टुङ्गाउन दिइनँ। यो संस्थामा आबद्ध हुँदाखेरि हुने हामीले प्रवासमा रहँदाखेरि पाइने फाइदा र हामीले जोडिनुपर्ने आवश्यकता र जस्तै हाम्रो अलिकति चौनबाबाट चाहिँ अलिक न्यून साथीहरू यसमा आबद्ध हुनुहुन्छ, यसबारेमा थोरै तपाईँ अलिकति धेरै पहिलेदेखि कोरियामा रहनुभएको कारणले दुई शब्द राखिदिनु।
अब जोडिनु हजुर, अब यसमा फाइदा त अब होइन प्रत्यक्ष रूपमा नदेखेला होइन, अप्रत्यक्ष रूपमा धेरै छ यसको फाइदा होइन। कसैलाई अब होइन परदेश जस्तो ठाउँमा जस्तै म पनि यहाँ एक्सिडेन्ट भएको हो, त्यति बेला चाहिँ अब हाम्रो यो समाज निष्क्रिय थियो, त्यही भएर पनि अब नत्र सहयोगहरू यही मात्रै होइन, अरू संस्थाहरूमा पनि जोडिनु भएको साथीभाइहरूलाई पनि थाहा छ होइन, नथाहा पाउनु भएकोहरूलाई पनि योबाट चाहिँ अब कसैलाई परिहालेको यो भइपरि आउने समस्याहरूमा चाहिँ सहजीकरण हुन्छ।
भइपरि आउने समस्याहरूमा चाहिँ सहजीकरण र उदयपुरमा चाहिँ अलिकति चौनपाको थोरै कम्ती हाम्रो चाहिँ समेटिएको छ, उहाँहरूलाई जोडिनको लागि आह्वान पनि गर्दछौँ हामी।
साथ हजुर, चौनापाको कम्ती छ, तर पनि केही छैन। आह्वान गर्छु म, मैले गरी पनि रहेको छु साथीभाइहरूलाई, मैले भएको जति मेरो सर्कलमा चौना नपाएको मात्रै होइन, उदयपुर जतिको सबैजनालाई मैले जोड्ने कोसिस गरिरहेको छु। त्यति भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउनु।
हस्, धन्यवाद।
हस् त, धन्यवाद। अजुन दाइलाई पनि धन्यवाद दिएँ, मलाई बोल्न दिनुभयो।
हस्, एकदम हस् हस्, धन्यवाद धन्यवाद।